हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। आज चाहिँ म चिकन लेग पिस बनाउनेवाला छु। मैले चिकन लेग पिसको लागि मासु पनि रेडी पारिसकेँ। अब यो मासुमा चाहिँ विभिन्न मरमसलाहरू एड गर्नेछु। मैले चाहिँ यो मासु अनुसारको अन्डा राखेँ। मासु धेरै भएको कारणले गर्दाखेरि मैले 3टा अन्डा चाहिँ एड गरेँ। तपाईहरुले पनि मासु अनुसार अन्डा, मरमसला एड गरेर खान सक्नुहुन्छ। मेन त आफ्नो इच्छा अनुसारको बनाएर खाँदा एकदम धेरै टेस्टी हुन्छ। मैले चाहिँ यहाँ खोर्सानीहरू केही पनि एड गरेको छैन। एकदम धेरै सिम्पल खानको लागि मैले खोर्सानी बिनाको बनाउन गइरहेको छु। अझ खोर्सानीहरू यहीँ मिक्स गरेर खाँदा एकदम धेरै मिठो हुन्छ, तर मैले चाहिँ गरिनँ। मैले चाहिँ यसमा अन्डा, बेसार हालेँ अनि त्यसपछि नुन हालेँ। नुन हालिसकेपछि अब लेमन हाल्नु त परिहाल्यो। अनि मैले लेमन पनि हालिसकेँ। अनि लेमन एड गरिसकेपछि चाहिँ अब के हाल्नुपर्छ त अन्तिममा, तपाईँहरूलाई पनि थाहा होला हैन। अनि मैले बेसन पनि एड गरेँ। मासु अनुसार टक्कसँगले बेसन एड गर्ने। बेसन एड गरिसकेपछि त्यसलाई चाहिँ मजाले के गर्नुपर्छ, मजाले घोल्ने हैन। एकदम धेरै त्यो मासुमा चाहिँ सबै त्यो भित्रसम्म पुग्ने गरी त्यो मसला चाहिँ सबै त्यो काटेको हुन्छ नि त, भित्रभित्र छिर्ने गरी मोल्ने हैन। मोलिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि मजाले मोल्ने। नुनहरू पनि भित्र मजाले एड भइसक्छ हैन। धेरै अलिक टाइम लाग्छ मोल्न, मजाले मोल्ने। मोलिसकेपछि चाहिँ 10-15 मिनटको लागि चाहिँ फ्रिजमा राख्नुपर्छ। अनि मैले चाहिँ 10-15 मिनट फ्रिजमा पनि राखिसकेँ। अब म चाहिँ फ्रिजमा 10-15 मिनट राखेपछि निकालेँ। अब निकालेर यसलाई चाहिँ म फ्राई गर्न गइरहेको छु। मैले फ्राई गर्नको लागि अलरेडी अगाडि नै ताईलाई चाहिँ मजाले तताएर राखिसकेँ। अब म फ्राई गर्नेवाला छु है त। तपाईँहरूले पनि हेरिदिनु होला अनि तपाईँहरूले पनि बनाएर खानुहोला भन्न चाहन्छु है त। म चाहिँ एकदम धेरै मिठो हुन्छ बनाएर खान, धेरै टाइम लाग्छ, अलिक झन्झट हुन्छ, तर खाँदा एकदम धेरै मिठो हुन्छ। मैले चाहिँ अब खार्न गइरहेको छु। यसलाई चाहिँ अलिकति ठाउँ स्पेस चाहिन्छ नि त, मजाले पकाउनु पर्छ। यसको त्यो मासु भित्र पनि हड्डी हुन्छ, त्यही भएर यसलाई चाहिँ एकदम धेरै मजाले खराएर मात्रै खानुपर्छ। मासु चाहिँ एकदम धेरै मजाले पकाएर खानु होला भन्न चाहन्छु म चाहिँ। म चाहिँ बरु अलिक धेरै टाइम लाएर भए पनि मजाले नै पाक्ने गरी बनाएर खान्छु। तपाईँहरूले पनि त्यसरी नै खानु होला। मासु कहिले पनि काँचो खानुहुन्न। चिकन लेग पिस त झन् साह्रो एकदम धेरै गाह्रो हुन्छ क्या पाक्न, किनभने मासु एकदम धेरै ठुल्ठुलो हुन्छ, त्यहाँदेखि भित्र पनि हड्डी हुन्छ, त्यो भित्र पनि पकाउनु पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ अलिक धेरै नै टाइम लाग्छ क्या, अलिक बनाउन पनि झन्झट लाग्छ, तर खान ओभर धेरै टेस्टी मिठो हुन्छ। मैले चाहिँ अब फर्स्टमा चाहिँ लगाइसकेँ। लगाइसकेपछि अब के गर्नुपर्छ त भन्दाखेरि अब यो त ठुलो ग्यासमा त हुँदैन, यसलाई चाहिँ एकदम धेरै नर्मल सानो ग्यास बनाउने होइन, एकदम धेरै सानो ग्यास बनाउने। अनि त्यसपछि बरु थोरै टाइम लाएर, धेरै टाइम लाएर भए पनि खानु पर्दछ पकाएर। मैले चाहिँ सानो ग्यास पनि बनाइसकेँ। अब चाहिँ मासु पनि पाक्न लाग्यो। हेर्नु न गाइस, कस्तो मिठो क्या, हेर्दा कस्तो खाउँ खाउँ लाग्ने क्या। मोमो कसम भनेको अहिले खाइहालौँ जस्तो लाग्ने है। अब म चाहिँ यस्तो भइरहेको थियो, कहिले पकाएर खानु जस्तो भइरहेको थियो होइन। अनि मैले चाहिँ अब पकाइसक्नु पनि आँट्यो भनौँ न। अब थोरै थोरै बाँकी छ, खासै धेरै त अब टाइम लाग्दैन होला। कस्तो क्या, अब यति बाँकी छ होइन अन्तिममा।
अनि त्यसपछि अब यो एक लटमा सिद्धिन्छ। यो एक लटमा यता अघि मैले निकालिसकेको छु। अब चाहिँ मैले सबै रेडी बनाइसकेँ क्या, सबै पकाइसकेँ। सबै पकाइसकेपछि त एउटा चाख्नु परेन कस्तो भयो भनेर। त्यही भएर म चाहिँ मासु छान्दैछु क्या, कुन चाहिँ खाम, कुन चाहिँ खाम, कुन चाहिँ खाम भनेर। त्यही भएर मैले चाहिँ ठुलो पनि खान चाहिनँ, मैले चाहिँ सानो खान चाहेँ, अलिक सानो, किनभने मलाई खासै ठुलो भन्दा पनि सानो नै मनपर्छ नि त। त्यही भएर मैले सानो चाखेँ नि त। अनि चाख्दाखेरि त वाउ, कस्तो मिठो भइदिइराखेको क्या, आमामामा, कस्तो मिठो क्या, यति मिठो भइदिइराखेको थियो है। तर मजाले पाकेछ क्या भित्र पनि। मलाई चाहिँ लागिरहेको थियो मजाले पाकेन होला जस्तो लागिरहेको थियो, तर एकदम धेरै मजाले पाकेछ। अनि मैले चाहिँ पकाएर पनि खाइसकेँ साथीहरू, मैले चाहिँ अगाडि नै खाइसकेँ होइन। अब फेरि अन्तिममा पनि म खानेवाला छु। अब चाहिँ मासु सासुहरू पनि सबै पाकिसक्यो। पाकिसकेपछि मैले रेडी पनि पारिसकेँ खानको लागि। तपाईँहरू पनि बनाएर खानुहोला भन्दै आजलाई चाहिँ यति नै। Okay, bye bye.